Subscribe my channel and press bell icon for the new notifications of new videos.
र आइएमई पेबाट हामी इन्सुरेन्सको किस्ता पनि तिर्न सक्छौँ। त्यसको लागि हामी इन्सुरेन्समा क्लिक गर्नेछौँ। त्यसपछि हामी आफ्नो एउटा इन्सुरेन्स कम्पनी सिलेक्ट गर्नेछौँ। त्यसपछि फर इक्जाम्पल म पहिला आइएमई जेनरल इन्सुरेन्सबाट गरिरहेको छु। इन्सुरेन्स प्रिमियममा क्लिक गर्नुहोला, आइएमई जेनरल इन्सुरेन्स if तपाईँको यो छ भनेपछि। त्यसपछि पोलिसीको टाइप, इन्सुरेन्सको टाइप अनि थुप्रै अरू इन्फर्मेसनहरू तल राखेर, जस्तो इस्युइङ ब्रान्च त्यो पनि राख्नुहोला, इन्सुरेन्सको टाइप, इस्युइङ ब्रान्च कुन ब्रान्चदेखि तपाईँले यो पोलिसी लिनुभएको हो, अनि type, number type, policy number अब यहाँ तल राख्नुहोला, एमाउन्ट कति, किस्ता कतिको हो तपाईँको, अनि त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसै गरी हामी सगरमाथा इन्सुरेन्सको पनि यहाँ डेबिट नोट नम्बर राखेर त्यसको सगरमाथा इन्सुरेन्सको किस्ता तिर्न सक्छौँ। त्यसपछि हामी निको इन्सुरेन्सको त्यही process, policy type, issuing branch, issuing type यो सबै राखेर एमाउन्ट राखेर प्रोसिडमा क्लिक गरेर यसको पनि किस्ता तिर्न सक्छौँ। त्यसपछि प्राइमरी इन्सुरेन्स एक्सेप्टेन्स नम्बर यो राखेर प्रोसिडमा क्लिक गरेर यसको पनि तिर्न सक्छौँ। एभरेस्ट इन्सुरेन्स यसको पनि सेम प्रोसेस। हामी आइएमई पेबाट इन्सुरेन्सको किस्ता पनि तिर्न सक्छौँ। आजको लागि यति नै। Thank you, have a nice day.